नमस्कार, the view विचार मन्थनको नयाँ अङ्कमा यहाँहरूलाई स्वागत छ। आज मात्रै कोभिड-19 को सङ्क्रमण 2 अङ्कले बढेको खबर आयो। 10 जना बिरामीहरू बढे। टेस्टिङको मात्रा भने जस्तीको भएको छैन भनेर विज्ञहरूले बताउँदै आउनुभएको छ। लकडाउन यो कहिलेसम्म यही ढङ्गले अगाडि बढ्छ त भन्ने कुरा पनि अन्यलग्रस्त नै छ। यसले पार्ने अर्थतन्त्रमा प्रभाव लगायतका विषयहरू थुप्रै छन् जुन हामीले निरन्तर छलफल गर्नुपर्ने विषय छ। यही बीचमा नेकपाको सरकार जो 2/3 बहुमतको नजिकमा छ, त्यो सरकार ढल्छ कि नेकपाभित्रको आन्तरिक कारणले भन्ने जस्ता हल्लाहरूले यो लकडाउनको समय निकै गरमरायो। तर त्यस्तो भएन। हिजो मात्रै सम्पन्न सचिवालयको बैठकले नेकपा एकतातर्फ अगाडि बढेको सन्देश दिएको छ। तर यो एकता दिगो हो कि यो केही केही नेताहरूको मिलान मात्र हो कि अथवा यो फेरि फरक ढङ्गले अगाडि बढ्छ? कतिपय मान्छेले एमसिसीको मुद्दा ड्रप गर्ने गरी चिनिया तर्फबाट अलिकति यो एकताका निम्ति पहल भयो भन्ने टिप्पणी पनि गरिरहेका छन्। आज हामी यिनै विषयमा कुराकानी गर्नेछौँ। नेकपाभित्रको विवाद, सरकारको पर्फर्मेन्स, कोभिड-19 को तयारी, लकडाउन, यी विषयमा आज छलफल गर्न हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल सरकारका उप प्रधानमन्त्री एवं नेकपाका सचिवालय सदस्य ईश्वर पोखरेल। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
एउटा सानो रिपोर्टबाट हामी कार्यक्रम सुरु गर्छौँ।
ईश्वर पोखरेल उपप्रधानमन्त्री एवं रक्षा मन्त्री, मुलुकको नेतृत्व गरिरहेको दल नेकपाको सचिवालय सदस्य हुनुहुन्छ उहाँ। मुलुक यतिखेर कोरोना भाइरस संक्रमण रोकथाम र नियन्त्रण अभियानमा छ। त्यसको लागि सरकारले विभिन्न प्रयास गरिरहेको छ। उपप्रधानमन्त्री पोखरेल कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समितिको संयोजक समेत हुनुहुन्छ। विद्यार्थी कालबाट राजनीति सुरु गर्नुभएका पोखरेल नेकपामा जुझारू र तार्किक नेता मानिनुहुन्छ। दलमा निर्णायक बिन्दुमा उभिने नेता मानिनुहुने पोखरेल एमाले र माओवादी केन्द्र एकता अघि एमालेको महासचिव हुनुहुन्थ्यो। दुई पटक एमालेको महासचिव बन्नुभएका पोखरेलसँग पार्टी विभाजन र एकताका थुप्रै तीता मिठा अनुभव छन्। एमालेको मनोनित केन्द्रीय सदस्य, काठमाडौँ उपत्यका इन्चार्ज हुँदै महासचिव बन्नुभएका पोखरेल काठमाडौँ क्षेत्र नम्बर 5लाई राजनीतिक कार्यथलो बनाउँदै आउनु भएको छ। नेता पोखरेल यस क्षेत्रबाट दुई पटक निर्वाचित भइसक्नु भएको छ। अहिले पनि संघीय संसदमा यसै क्षेत्रबाट प्रतिनिधित्व गरिरहनु भएको छ। तत्कालीन राजा ज्ञानेन्द्रले प्रत्यक्ष शासन गर्नु अघि बनेको शेरबहादुर नेतृत्वको सरकारमा उहाँ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री बन्नु भएको थियो। भनिन्छ नेता पोखरेलसँग आफ्ना पक्षका नेता तथा कार्यकर्ता संरक्षण गर्ने खुबी छ, तर अन्य नेता तथा कार्यकर्ताले कहिलेकाहीँ कडा मिजाज देखाउने बानी छ। यसले गर्दा पार्टी कार्यकर्तामा असर पार्ने गरेको पनि बताइन्छ।
कोभिड-19 को रोकथाम र यसको तयारीबाटै कुराकानी सुरु गरौँ। सबैको चासो छ यो लकडाउन के हुन्छ?
यो लकडाउन के हुन्छ भन्ने कुरा कुनै एउटा राजनीतिक विश्लेषण गरे जस्तो या शक्ति सन्तुलनमा हुने हेरफेरसित गाँसेर होइन। यो सङ्क्रमणको स्थिति कस्तो हुन्छ त्यस आधारमा हामी निर्णय गर्छौँ। जस्तो भनौँ, सङ्क्रमण विस्तारित हुँदै गयो, अब हाम्रो सीमा जोडिएको छिमेकी मुलुकमा कस्तो स्थिति छ र यहाँ हामी रोकथामका प्रयासहरू जसरी गर्दैछौँ ती प्रयासहरूको प्रभावकारी एउटा परिणामहरू कसरी प्रकट हुँदैछन्, यस आधारमा हामीले विश्लेषणहरू टुङ्गो गर्ने हो। अब यो कुनै यस आधारमा अब अहिलेलाई यति बढाउँ होला अथवा नबढाउँ होला भन्ने विषय हुँदैन। यो चाहिँ सङ्क्रमणको स्थितिको आधारमा टुङ्गो गर्छ।
के पाइन्छ त? जस्तै आजसम्म आजको हामीले रिपोर्ट हेर्दाखेरि जम्मा 13,414वटा PCR test, 49,688वटा RDT test र आजसम्म 69 सङ्क्रमणको अवस्था नेपालमा देखियो। सङ्क्रमणको हेर्दाखेरि कैलाली धनगढीदेखि लिएर भोजपुर झापासम्म यो एक किसिमको वाइड स्प्रेड सङ्क्रमण पनि देखिन्छ। सरकारको तयारी हेर्दा जसले यतिखेर ऱ्यापिडली यो सङ्क्रमणबाट रोकथाम गरेर नर्मल सिचुएसनतिर गएका राज्यहरू जस्तो कि केरला वा साउथ कोरिया वा ताइवानकै कुरा गरौँ, तिनीहरूको तुलनामा नेपालमा चाहिँ टेस्टको मात्रा एकदमै कमी भयो र सरकारले आफूले गर्नुपर्ने काम चाहिँ जम्मा जम्मी लकडाउन गर्यो, सेनिटाइज लाऊ, तातो पानी खाऊ, बस भने जस्तो मात्रै भयो भन्छन् नि टिप्पणी गर्नेहरूले, के भन्नुहुन्छ?
यो मैले टिप्पणी गर्नेहरूलाई प्रति टिप्पणी गरे होइन, त्यो यथार्थलाई रिप्रेजेन्ट भएन त्यो भनाइ भन्ने मात्रै म राख्न चाहन्छु। जस्तो भनौँ, यो साउथ एसियन रिजनका मुलुकहरूमा यो टेस्ट गरिरहेको यो स्थिति चाहिँ अनुपात हेर्नुहोस्, हामी वास्तवमा ठिकै ठाउँमा छौँ। यो किन पनि मैले भन्दैछु भने एउटा सापेक्षतामा कुरा गर्दा हामी त्यो मुलुक हौँ, पहिलो पटक यसको टेस्ट गर्नको लागि वुहानबाट आएका विद्यार्थीहरू, युवाहरूको टेस्ट गर्नको लागि हामीले हङकङ पठाउनु परेको थियो हो, र काठमाडौँमा एक ठाउँ मात्रै, टेकुमा मात्रै थियो। आज हामी देशभरिका 16 ठाउँमा कमसेकम यो PCR test गर्ने खालको हामीले एउटा त्यस्ता सेन्टरहरू नै कायम गरेका छौँ। हामीसित त्यो स्थिति थिएन र हामी कस्तो मानसिकताबाट गुज्र्यौँ भन्ने खालको कुरा, वुहानबाट युवा विद्यार्थीहरू ल्याउने बेलाको त्रास कस्तो खालको एउटा स्थिति थियो, यहाँ राख्नु हुँदैन, जहाज लिएर जाँदाखेरि जहाज लिएर जाने पाइलट समेत तयार नभएको, त्यति मात्रै होइन डक्टरहरू, चिकित्सकहरू र स्वास्थ्यकर्मीहरू जान तत्पर नभएको होइन, नेपाली सेनाका स्वास्थ्यकर्मी चिकित्सकहरू पठाउनु पर्यो। यहाँ आइसकेपछि पनि ट्राभल एजेन्सीका वाहनहरू समेत पनि प्रयोग गर्न दिएन, यस्तो खालको थियो र राख्ने ठाउँमा पनि भयावह स्थिति थियो। त्यस्तो बेलामा हामीले यो काम प्रारम्भ गऱ्यौँ र त्यो काम प्रारम्भ गरिसकेपछि जति यो विस्तार हुँदै गयो, सङ्क्रमण फैलिँदै गयो संसारका विभिन्न मुलुकहरूमा, हामीले पनि होसियारी अपनाउँदै आयौँ र हाम्रो प्रतिकूल अवस्था का बिचमा हामीले यो काम प्रारम्भ गऱ्यौँ।
तर टेस्टिङ चाहिँ जसरी लकडाउन मात्रै एउटा विधिका रूपमा बनाइँदैछ, टेस्टिङको मात्रा चाहिँ गुणात्मक फड्को भएन आज 40 दिन पनिसम्म भनिन्छ नि।
मैले होइन त्यति मात्रै होइन, अझै मिलेन, अझै मिलेन। त म कस्तो भन्दाखेरि जस्तो मैले अघि सुरुमा भने, हामी एउटा सापेक्षतामा हामी कहाँ छौँ भन्ने कुरा हेर्नु जरुरी छ। टेस्टिङको कुरामा जति हुनुपर्थ्यो, जति गर्नुपर्ने हो त्यति भएन, तर यस बिचमा हामीले जसरी एउटा गतिका साथ टेस्टिङ गर्ने कुरामा चाहिँ लागेका छौँ, त्यो चाहिँ अब एक खालको निराशाजनक होइन। तर हाम्रो लिमिटेसन के हो त भन्दा टेस्ट किटहरू अलि ठिक ढङ्गले चाहिँ समयमै हामीसित उपलब्ध हुन नसक्ने कुराले पनि प्रब्लम पार्यो। अहिले तपाईँको जानकारीको लागि हामी एक दिन दुई दिनभित्र अहिले केही केही टेस्ट किटहरू प्रयोग गर्छौँ हुँदैछन् र अब अविलम्ब हामी चाहिने मात्रामा त्यो G2G मार्फत आउने चिजहरू आउँदैछन् र हामी यसलाई अत्यन्तै तीव्र गतिका साथ अगाडि बढाउँछौँ।
यो त आज 40 दिन अब करिब नाग्दैछ। पछिल्लो चाहिँ जुन यो लकडाउनको अवधि बढाइएको छ त्यसको पनि अवधि करिब सकिन आँटेको छ। यो बिचमा हेर्दा अरू देशहरूको तुलनामा चाहिँ जसरी टेस्टिङको मात्रा बढाउँदा पो यहाँ चाहिँ अलिकति खुकुलो पार्ने हुन्छ त, यसले पारेका अरू जति सामाजिक प्रभावहरू छन् त्यो अर्थतन्त्रमा होला, त्यो मान्छेको मनोविज्ञानमा होला, केटाकेटीहरू घरभित्रै छन्, जुन ढङ्गको सामाजिकरणको अभ्यासमा जानुपर्ने हो त्यतातर्फ चाहिँ पटक्कै हामीले ध्यान दिएनौँ भन्ने कुरालाई कसरी लिनुभएको छ?
होइन, ठिकै हो, यो पटक्कै भन्ने कुरा अलि मिलेन, पटक्कै भन्ने कुरा होइन, कमी भएको हुनसक्छ। तर मैले अघि एउटा कुरा भने, कुनै एक्सक्युजको लागि भनेको होइन, हामी कस्तो स्थितिबाट यो परीक्षण गर्ने एउटा काममा लाग्यौँ, हाम्रो लिमिटेसन
तर एउटा भनाइ पनि जस्तै चिनिया राजदूतले पनि भनिसकेको र चिनको तर्फबाट चाहिँ हामी सहयोग गर्छौँ भनेर भन्दा अहिले हामी पार्टी विवादको विषयमा पनि आउला, त्यहाँ पनि केही चिनिया इन्टरभेन्सन भयो भनेर पनि भनिन्छ। यो हिसाबले सहयोग गर्ने एउटा ठुलो देश जसले विश्वलाई सहयोग गरिरहेको छ त्यो ठाउँबाट G2G को बाटोबाट नगएर ओम्नी जस्ता विवादमा चाहिँ सरकार आफू फस्दा आफ्नै एक प्रकारको हामीले जुन तयारी गर्नुपर्थ्यो त्यसमा हाम्रो योग्यता प्रदर्शन हुन सकेन भन्ने भनाइ कसरी लिनुहुन्छ?
होइन। त्यसमा के हुन्छ भने कुराहरू अब सिलसिलेवार ढङ्गले नै बुझ्नुपर्छ। जस्तो भनौँ, अब चीन वा भारत सरकारको तर्फबाट हामीलाई यो सङ्क्रमण रोकथामको लागि सहयोग हामीले पाएका छौँ, हामीले सहयोग पायौँ त उहाँहरूको पनि एउटा लिमिटेसनको स्थिति त हुन्छ होइन। त्यो भारत सरकारले हामीलाई सहयोग गर्यो, चीन सरकारले हामीलाई सहयोग गर्यो, त्यो सहयोगलाई हामीले अधिकतम सदुपयोग पनि गर्यौँ। तर म फेरि पनि भन्न चाहन्छु, हामी कस्तो ठाउँबाट यो एउटा परीक्षण गर्ने बेलामा हामी कस्तो एउटा सीमाबद्ध थियौँ, कस्तो अप्ठ्यारो अवस्थामा थियौँ, त्यो अप्ठ्यारो अवस्थाबाट हामीले काम प्रारम्भ गऱ्यौँ भन्न लागेको मैले यो एक। दोस्रो कुरा, जस्तो कुनै पनि चिजको खरिदको सन्दर्भमा कुरा गर्दा त्यसका नियम छन्, विधि छन्, नियमावली छन्।
माघमा 2076 साल माघ 25 कि 26 गते कहिलेदेखि टेन्डर हालेको, टेन्डर हालेका मान्छेहरूको निश्चित समय पर्खनु पर्यो। यो सङ्क्रमणको सुरुवात हुने बित्तिकै सामग्रीको आवश्यकता छ भनेर टेन्डर हाल्यो। टेन्डर हाल्ने अरू कोही हुँदैन, स्वास्थ्य मन्त्रालय अन्तर्गतको स्वास्थ्य सेवा विभाग त्यो टेन्डर हाल्ने, टेन्डर स्वीकृत गर्ने, स्वीकृति टेन्डरलाई मापदण्ड पुरा गरेन भनेर खारेज गर्न सक्ने अथोरिटी राख्छ त्यसले। त्यो अथोरिटी राख्ने संस्था हो। उसले 10 करोडभन्दा माथिका खरिद गर्ने कुरा सम्पूर्ण रूपमा उसले आफ्नो अथोरिटीबाट गर्छ, आफ्नो अथोरिटीबाट। अब जब टेन्डर हालेको कुराहरू नखुलिसकेपछि हामी यी सबै चिज उपलब्ध गराउन सक्दैनौँ भनेर लेखेर दिइसकेपछि खारिज भयो, फेरि रि गर्यो, फेरि त्यो उनीहरूले त्यही कुरा गर्ने र अन्त्यमा जसले आयो हामीलाई यो त्यो एबिसी भन्नेसित त्यो स्वास्थ्य सेवा विभागलाई मतलब भएन। जो एउटा तोकिएको सामग्री जरुरी छ, छिटो ल्याउनु पर्नेछ, अत्यन्त द्रुत तरिकाले ल्याउनु पर्नेछ भनेपछि जसले त्यो मापदण्ड पुरा गर्छ उसले ल्याउने हो।
तर त्यो भित्रभित्र तयारी चाहिँ सबै भइसक्यो, किनभने एकै दिनमा त्यो सबै सम्भव थिएन।
जहाँसम्म होइन, एकै दिनमा होइन, यस्तो
भित्र चाहिँ फास्ट ट्र्याकबाटै एक हिसाबले बाहिर अफ the record भएका सम्झौताहरू केही लिगलाइज मात्रै गर्यो भन्ने एउटा आरोप त लाग्यो नि।
होइन, त्यो होइन, त्यो होइन, आरोप लाउनेले त लाउन पाउने भयो, यति मात्रै होइन, अरू थुप्रै आरोपहरू पनि छन्, त्यतातिर नजाउँ। त म खालि के मात्रै भन्न चाहन्छु भने व्यवसायीहरू भनेको व्यवसायीहरू हुन्। व्यवसायको व्यवसाय चाहिँ व्यवसायीहरूको व्यवसाय आफ्नो ढङ्गले चलेको हुन्छ, त्यो त्यसमा हामीलाई रुचि पनि छैन। हामी हाम्रो आवश्यकतालाई परिपूर्ति गर्न विथ ड्यु प्रोसेस जो संस्था आउँछ, जो व्यक्तिहरू आउँछन् उनीहरूले नै त्यसलाई डिल गर्ने हो, त्यसले लिने हो। त्यस कारणले त्योभन्दा फरक ढङ्गले हामी जान सक्दैनौँ। जहाँसम्म पछिल्लो पटक सम्झौता किन रद्द भयो, त्यो पछि हामीले स्वास्थ्य सेवा विभागको पदाधिकारीहरूसित बसेर के भयो, किन यस्तो भयो भन्दाखेरि 3 लटमा सामग्री ल्याउने भनेको पहिलो लटमा कति के के, दोस्रो लटमा कति के के, तेस्रो लटमा कति के के भन्ने थियो।
त्यो पनि पुरै आएन भन्ने कुरा त आयो।
त्यही त पहिलो लटमा नआइसकेपछि शर्त पुरा नभएको, पहिलो लटमा जति ल्याउने भनेको थियो त्यो नभएको भन्ने कारणबाट त्यसको रद्द गरियो। त्यो उनकै अथोरिटी थियो स्वास्थ्य सेवा विभागको डाइरेक्टरको। जसरी सम्झौता गर्ने
तर यति जटिल विषयमा सरकार आफै लाग्नु पर्थ्यो। यहाँलाई नै पनि चाहिँ स्वास्थ्य सेवाको महानिर्देशकलाई दोष थोपरेर यो कोभिड-19 रोकथाम नियन्त्रणको संयोजक पोलिटिकल लिडरसिपबाट भाग्नुभयो भनिन्छ नि।
होइन, होइन, यो यसमा यस्तो यसमा यसमा यस्तो नि होइन, यसमा भन्नेले भन्नुहुन्छ, तपाईँले पनि भन्नुहुन्छ, केही भएन। तर कुरो के हो भने सरकार भनेको के? सरकार भनेको प्रधानमन्त्री मात्रै हो कि, मन्त्रीहरू मात्रै हुन् कि, त सचिवहरू मात्रै हुन् कि? परिभाषित ढङ्गले कानुनले किटान गरेर जिम्मेवारी दिएको राज्यको तर्फबाट जसलाई जिम्मेवारी दियो ऊ सरकार भएर काम गरेको हुन्छ। त्यो डाइरेक्टर हुन्छ, सचिव हुन्छ, मन्त्री हुन्छ, प्रधानमन्त्री हुन्छ, होइन? त यस हिसाबले सरकार भनेको त त्यो हो नि। त्यस हिसाबले बुझ्नु जरुरी छ। एक जस्तो भनौँ सरकारका विभिन्न निकाय छन्, अङ्गहरू छन्, विभिन्न पदहरू छन्, विभिन्न संस्थाहरू छन्, ती संस्थाहरूले काम गर्छन् अन बिहाफ अफ सरकारै काम गर्छन् नि उनीहरूले। त्यस कारणले सरकार भन्नाले कुनै अर्को अमूर्त कुरा खोज्नु हुँदैन।
तर जे प्रयत्न गरियो त्यो सफल नभएको त हो नि।
त्यस कारणले त हामीले के भनेका छौँ भने अहिले तीन हिसाबले सामग्रीको कुरा यसमा मुभ गर्ने कुरा हामीले औपचारिक गऱ्यौँ। एउटा निजी क्षेत्रले सामग्री ल्याउँछ भने पनि सरकारको तर्फबाट फेसिलिटेट गरिदिने, निजी क्षेत्रले ल्याउने। त्यो फेसिलिटेट भनेको के हो भने भन्सारमा छुट सहुलियत के के दिनुपर्ने हो ती चिज दिने, निजी क्षेत्रले पनि हाम्रो आवश्यकतालाई मध्यनजर गर्दै ल्याउँछ भने दिने, स्वास्थ्य सेवा विभागले टेन्डर हालेर आफ्नो प्रक्रिया थाल्ने र त्यति मात्रै होइन, यसमा मात्रै भर पर्न सकिँदैन, प्रक्रियाले ढिलो पनि होला। त्यस कारणले G2G मार्फत ल्याउने, यो G2G मार्फत ल्याउने भने यो तीन हिसाबले हामीले मुभ गरेका छौँ।
तर G2Gमा अगाडि नै जान सकिन्थ्यो। जस्तो 4 महिना अगाडि चाहिँ चिनिया राष्ट्रपति तामझामका साथ आउनुभयो, सम्बन्ध निकै उच्च भयो भन्ने।
होइन, यसमा यसमा
तर त्यही चिनसँग चाहिँ व्यापारिक हिसाबले निजी क्षेत्रबाट जानुपर्दा सरकारको पर्फर्मेन्समा उठ्यो नि क्वेसन।
यसमा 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 म तपाईँलाई अहिले यो पनि G2G को अहिले भएको पनि कुरा बताउँला। यो महामारी कुनै एउटा देश, दुईवटा देश, पाँचवटा देशको मात्रै कुरा थिएन, यो त विश्वव्यापी थियो। जुन जुन देशसित हामीले सहयोग लिनुपर्ने स्थिति हो ती आफै पनि एउटा चाहिँ एउटा उथलपुथलको बिचमा थिए, अस्तव्यस्तताको बिचमा थिए, उनीहरू पनि समस्याको बिचमा थिए। र त्यस्तो अवस्थामा हामीले चाहना गरे अनुसार, माग गरे अनुसार मात्रै पनि पाउने स्थिति थिएन। जहाँसम्म तपाईँले भन्नुभयो सुरुमै G2G हो, एउटा प्रक्रिया चलिरहेको छ, प्रक्रियाबाट कुरा आउला भन्ने नै ठानियो। पछिल्लो समयमा G2G को कुरा गरिरहँदाखेरि त्यो पनि अनेक प्रक्रियाका स्टेपहरू त मिलाउनु पर्यो। उहाँ कति अप्ठ्यारो परिरहेछ, उता पनि हामीले G2G भन्ने बित्तिकै अहिले पनि त्यो G2G भनेको चीन सरकारसित, चीनसित भएको G2G भनेको चिनिया सरकारले एसाइन गरेको तोकेको कम्पनीसित लिनु भनेर भन्यो। त्यस अर्थमा त्यो G2G को रूपमा हामीले लिन खोज्दैछौँ। भनेपछि त अब आजको अवस्थामा हिजो
भनेको हाम्रो त्यति उच्च तहको अथवा जुन कूटनैतिक ल्याकत भनिन्छ त्यो चाहिँ के चिनले ढाँट्यो कि हाम्रो कमजोरी भयो भन्दा त केही त क्लियर भन्नु पर्यो नि।
होइन होइन ढाँट्यो होइन, त्यसै होइन, त्यो मिलेन, यो तपाईँको भनाइ मिलेन। कुरा के हो भने ढाँट्नै परेन। कुनै दुईटा देशमा हामीले सम्बन्ध सरकार सरकारको बिचमा सरकार भनेको के, सरकारले एसाइन गरेका कम्पनीहरू, उत्पादन गर्ने कम्पनीहरू जस्तो भनौँ, त्यो पनि G2G अन्तर्गतकै फोल्डमा आउँछ। त्यो कम्पनीले अब विभिन्न ठाउँमा सप्लाई गरिरहेको छ, त्यहाँ त फेरि त्यो त रिदम त मिलाउनु पर्यो, तालमेल त मिलाउनु पर्यो। त्यस कारणले अहिले हामीले लिन लागेको G2G भनेको के हो भने नेपाल सरकारको तर्फबाट औपचारिक भनिसकेपछि चिनिया सरकारको सम्बन्धित मन्त्रालयले किटान गरिदिएको, सरकारले रिकग्नाइज गरेको यो कम्पनीसित तपाईँहरू लिन सक्नुहुन्छ भनिसकेपछि हो, त्यही नै G2G को फर्ममा हामी त्यहीँबाट सामग्री लिँदैछौँ।
भनेपछि अब पर्याप्त मात्रामा सामग्रीहरू आउँछन् त, यो टेस्टको मात्रा बढ्छ।
अब आउँछन्, हो, यो बढ्छ, टेस्टको मात्रा बढ्छ, नबढी धरै छैन,
होइन, टेस्टको मात्रा नबढाइकन त कहाँ जोखिम छ कहाँ छैन भन्ने थाहै पाइँदैन।
धरै छैन, एक्ज्याक्ट त्यही धरै छैन भने नि, धरै छैन। टेस्ट त गर्नै पर्छ, टेस्ट त नगर्ने हो भने यो अन्दाजको भरमा मात्रै त हुँदैन, टेस्ट त गर्नै पर्छ। हो, योसँग सम्बन्धित जे जे चिज कमी छन् त्यसलाई ढिलो नगरिकन हामीले पुरा गर्छौँ। र आज 3 तारिक हो, 5 वा 6 तारिकमा G2G को सामग्रीको पहिलो लट आइपुग्छ। त्यो सयौँ टनका सामग्रीहरू त्यो होइन जान्छन्, हामी गति बढाउँछौँ।
त्यसबाट ऱ्यापिड टेस्टिङ र PCR दुइटैको गति बढ्छ। यसो पनि भनिन्छ नि उप प्रधानमन्त्रीज्यू कि जति पनि देशहरू अहिले कोभिडको विरुद्ध विश्व नै लडिरहेको छ, तर जसले सार्वजनिक स्वास्थ्यमा राम्रो लगानी गरेको थियो तिनीहरूले योसँग गरेको मुकाबिला धेरै प्रभावकारी देखियो। चाहे त्यो ताइवानको केस होस् वा दक्षिण कोरियाको केस होस्, भेनेजुएलाको केस होस् वा छिमेकी भारतको केरला राज्यको केस होस्, जहाँ सार्वजनिक स्वास्थ्यमा राज्यले ठुलो लगानी गरेको छ त्यहाँ राम्रो भएको देखियो। जहाँ सार्वजनिक स्वास्थ्यलाई उदारवादी नीतिले खाइदिइसकेको छ त्यहाँ चाहिँ राम्रो भएन। यो हिसाबले हेर्दा अब हाम्रो तयारीमा, भोलिका दिनका तयारीमा सरकारले हेर्ने, सरकारको तर्फबाट गरिने तौर तरिका अब फरक पर्छ
यसमा के हो भने यो सङ्क्रमण, यो महामारी जुन आएको छ, यो महामारीले हामीलाई दुःख दिने, नोक्सान पुर्याउने, मुलुकलाई नै क्षति पुर्याउने कुरा त छँदैछ, तर यसले नयाँ एउटा हामीलाई नयाँ ढङ्गले अगाडि बढ्नको लागि पनि बाटो देखाउँछ भन्ने म विश्वास गर्छु।
भनेको अब बजेट अधिवेशन त बोलाइसकिएको छ,
जस्तो भनौँ, अब हामी यो घटनाबाट शिक्षा लिएर यसले दिएका सन्देशहरूलाई पनि मनन गरेर, ग्रहण गरेर आउने दिनमा हाम्रा कतिपय नीतिहरूमा समेत पनि त्यो रिफ्लेक्ट गर्छौँ हामी, देखिन्छ।
त्यो देखिन्छ। यो आउने बजेटमा स्वास्थ्यमा लगानी बढ्छ,
होइन, हामी स्वाभाविक छ अहिलेको चुनौती जे जे छन् ती चुनौतीलाई एड्रेस गर्ने हिसाबले नै हामी जानुपर्छ। तर यो भनिरहँदा एउटा कुरा म भन्छु,
धेरैको चासो छ। जस्तै स्वास्थ्य चाहिँ निजीकरणमा जाँदा निजी कतिपय अस्पतालले बिरामी लिनै मानेन।
एउटा कुरा तपाईँलाई मैले भन्नुपर्छ। तर के हो भने आजको जुन खालको एउटा यो महामारीले एउटा कन्सटेन्ट क्रिएट भएको छ नि, यो जुन एउटा हामीलाई सीमाबद्ध बनाइदिएको छ धेरै कुराले, त्यो त बजेटमा पनि रिफ्लेक्ट त हुन्छ, तर हामीले प्रायोरिटी हाम्रो के हो भन्ने कुरालाई हामी सुस्पष्ट ढङ्गले अगाडि ल्याउँछौँ।
राज्यले मेडिकल क्षेत्रमा मेडिकल कलेज होस् वा यो पब्लिक हेल्थका अरू जति पनि सेक्टरहरू छन् त्यसलाई चाहिँ बलियो बनाउनका लागि गर्छ त कि यो यसै यो भाषणको वा मन्त्रीले कुनै बेलामा यस्तो अन्तर्वार्ता वा कुनै कुरामा फ्याट्ट भनिदिने कुरा मात्रै हुन्छ, जनताले बुझ्ने गरी?
हामी यो होइन, हामी त व्यवहारमा देखिन चाहन्छौँ, बोलीमा होइन, व्यवहारमा देखिन चाहन्छौँ। बोलेर पनि हामी चिनाउँछौँ, तर त्योभन्दा ज्यादा परिचय चाहिँ हाम्रा कर्मद्वारा हुन्छ भन्ने कुरा विश्वास गर्छौँ।
मेडिकल कलेज खोल्छन्, धेरैको जिज्ञासा छ,
त्यही त अब तपाईँ एक्सप्लिसिट कुराहरू यो त्यो भन्दाखेरि म अहिले जुन ठाउँमा छु, जुन पदमा छु, यो चाहिँ खुल्छ अथवा यो खुल्दैन भनेर भन्नुभन्दा पनि म यति भन्न होइन, म होइन भन्न सक्ने हुँदाहुँदै पनि मैले आफ्नो ठाउँलाई ख्याल गरेरै कुन बेला कति बेला के कुरा कुन ढङ्गले बोल्ने भन्ने त विचार गर्नु पर्यो।
होइन भन्न सक्ने ठाउँमा हुनुहुन्छ नि यहाँ त।
त्यस कारण तर यति म भन्न चाहन्छु, हामी अहिलेको यो सङ्क्रमणको एउटा त्रास जुन छ, यो सङ्क्रमणको त्रासबाट जे हामीले शिक्षा लिएका छौँ त्यो शिक्षालाई हाम्रा नीतिमा, कार्यक्रममा, बजेटमा रिफ्लेक्ट गर्छौँ।
तर त्यो प्राथमिकतामै पर्दैन। जसरी पनि सङ्कट आउँछ, जस्तो धेरै विद्वानहरूले भन्नुभयो कि चाहिँ अहिले प्रकोप सम्बन्धी ऐन हामीले 2072 को भूकम्प पछाडि बनायौँ, तर अहिले यो डिजास्टर, यो प्रकोपसँग सम्बन्धित ऐनलाई चाहिँ प्रयोग गरेनौँ, यही महामारीको रोगसँग सम्बन्धित ऐन मात्रै गऱ्यौँ। हिजोकोबाट एकदम नजिकका इतिहासबाट पनि शिक्षा लिएनौँ भन्ने भनाइ आयो नि।
तपाईँलाई यो एउटा होइन, यसमा यस्तो हो, हामीले 2020 को सङ्क्रमण यो रोग सङ्क्रमणसित सम्बन्धित ऐन नै हाम्रो बेसिक ऐन अहिले पनि रहेछ, अहिले पनि त्यसमै आधारित हुँदै अगाडि बढेको छ होइन। पछिल्लो समयमा हामीले यसमा केही केही सुधार त गरेका छौँ, हाम्रो स्टेपिङहरू त्यहाँ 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 त्यसरी चाहिँ अगाडि हुँदै आएका छन्। र अहिले यो कोरोनाको कुरा चाहिँ कस्तो भन्नु होला भने यो विशेष किसिमको विश्वव्यापी महामारी, कुनै एउटा देशको झाडापखालाको कुरा, बाढीको कुरा, पहिरोको कुरा, भैँचालोको कुरा, कहीँ निश्चित ठाउँमा क्षति पुर्याएको जस्तो मात्रै कुरो भएन। यो विश्वव्यापी महामारी जसले गर्दाखेरि हामीले विशेष किसिमले तयारी गर्नुपर्छ भनेरै हाम्रो संयन्त्रगत व्यवस्था पनि विशेष गऱ्यौँ। नत्र भने त गृह मन्त्रालय अन्तर्गतै छँदै थियो नि सबै, ती तपसिलका निकायहरू थिए, त्यसैबाट मात्रै हुन्थ्यो। तर
तर घटना भइसकेपछि अथवा महामारी हाम्रो अगाडि ठ्याक्कै प्रकट भयो त्यसपछि गरिने तयारीभन्दा यस्ता महामारीहरू त विश्वमा आइरहन्छन् भने पूर्व तयारीका हिसाबले हाम्रा चाहिँ स्थानीय निकायहरू जहाँ असाध्यै राम्ररी परिचालित भए त्यो ठाउँमा चाहिँ महामारी नियन्त्रण, आइसोलेसनमा राख्न, ट्रेसिङ गर्न जे जे गर्नु पर्थ्यो त्यहाँ चाहिँ राम्ररी भएको विश्वको अहिलेको अनुभव देखियो भने नेपालमा हामीले चाहिँ त्यो गर्न सक्थ्यौँ, हाम्रो ध्यान, हाम्रो सरकारको ध्यान त्यहाँ गएन भनिन्छ नि, के भन्नुहुन्छ?
यसमा यस्तो नि, यस्तो किसिमको महामारी आउँछ, त्यस कारणले सम्पूर्ण देशभरि नै पूर्ण तयारी, पूर्व तयारी भन्ने खालको कुरा हुँदो रहन्छ। ल आज यो कोभिड-19को महामारीबाट जे कुरा बुझ्यौँ, अब यतिमा मात्रै बसेर पनि भोलि नहोला, भोलिको दिनमा अर्को खालको एउटा डरलाग्दो महामारीको स्थिति हामीले सामना गर्नु पर्ला। अनि यस बेला गरेको तयारी त्यस बेला नपुग हुन सक्छ। त्यस कारणले यो त चलिरहन्छ। तर हाम्रो कुरा के हुनु पर्यो भने नभई नहुने आधारभूत कुराहरू जुन छन्, हाम्रो सजगता, तयारी, जस्तो भनौँ न, यो चाहिँ यस्ता खालका यो सेन्टरहरू निर्माण गर्नुपर्ने जरुरत छ। वास्तवमा ती चिज नहुने हो भने अप्ठ्यारो पर्छ। हामीले यस्ता डेडिकेटेड हस्पिटलहरू हरेक प्रदेशमा, त्यति मात्रै होइन, एउटा चाहिँ स्तरीय खालका ल्याबहरू हरेक प्रदेशमा, हरेक जिल्ला केन्द्रहरूमा यी त हुनुपर्ने रहेछ नि। त्यस कारणले अब हामी आउने दिनमा कमसेकम डेडिकेटेड हस्पिटलहरू यस्ता खालका महामारी आउँदाखेरिको लागि उपचार गर्न सहयोग पुर्याउने त्यस्ता डेडिकेटेड हस्पिटलहरू, हाम्रा त्यस्ता ल्याबहरू, सबै खालको परीक्षण गर्न सक्ने ल्याबहरू इस्टाब्लिस गर्नुपर्ने रहेछ। यी चिज त हामीले देख्यौँ। मैले यो अहिले जोड दिएर तपाईँलाई भनिरहँदा के सङ्केत गर्न खोजेको भने आउने दिनमा हाम्रा नीति कार्यक्रम या बजेटमा यी चिजहरू हामी रिफ्लेक्ट गर्छौँ, यस्ता चिजहरू रिफ्लेक्ट गर्छौँ भन्न खोजेको हौँ।
हाम्रो बजेटमा रिफ्लेक्ट भएर आउँछ। तर मान्छेलाई एउटा शङ्काको ठाउँ कहाँ रह्यो भने जस्तो कि कोभिडसँग सिङ्गो विश्व लडिरहेको छ, सिङ्गो देश एकत्रित भएर लड्नुपर्ने बेलामा पार्टीभित्रै एउटा ठुलो सङ्कट हुने गरी जुन पछिल्लो अध्यादेश, दल विभाजन सम्बन्धी अध्यादेशमा सरकारको ध्यान जान्छ, दुई दिन पनि त्यसमा टिक्न सक्दैन र फेरि ब्याक हट्नुपर्छ, पार्टी नै फुट्छ कि भन्ने किसिमको एउटा देशव्यापी त्रासमा जान्छ। यति ठुलो पार्टीका यति लाखौँ कार्यकर्ताहरू विभिन्न ध्रुवमा ध्रुवीकृत हुन्छन्, यो चाहिँ के भएको?
यसमा यो अध्यादेशको बारेमा हामीले जे गर्छौँ, सरकारले गरोस् या नागरिकहरूले गरून्, संविधानले व्यवस्था गरे अनुरूप नै चल्नुपर्छ। त्यो सरकारले पनि त्यही त प्राथमिकता ठिक छ, यो काम गर्दा यो प्राथमिकता हुन्छ, त्यो काम गर्नु परेको बेला त्यही प्राथमिकता भएर गरेको हुन्छ।
तर प्राथमिकता निर्धारण
मैले भनेको संविधानको जे किटानी व्यवस्था छ, किटानी व्यवस्थालाई उपयोग गर्ने, प्रयोग गर्ने कुरा हो। त्यस कारणले अध्यादेश कसैले ल्याउँछ या अध्यादेश फिर्ता गर्छ, त्यो संविधानको किटानी व्यवस्था अनुरूप नै गरिने हो। त्योभन्दा फरक ढङ्गले बाहिर यसरी चित्रण पनि गरिनु भएन कि यो चाहिँ असंवैधानिक ढङ्गले आदि इत्यादि। त्यो संविधानमा किन व्यवस्था गरेको छ? तमाम खालका यस्ता खालका अध्यादेशहरू आएका छन् कि छैन भन्दा पहिले पनि छन्। अब जहाँसम्म यो अहिले अध्यादेशको विषय छ, यसमा पक्ष विपक्षमा तर्क वितर्कहरू हुन सक्लान्। हाम्रो विभिन्न जिम्मेवार नेताहरूसितको परामर्शबाटै आएको हो, परामर्शबाटै आयो, ठिक छ, यो नगरौँ भन्ने खालको कुरा हो, नगरौँ भने नगरौँ, त्यसमा के फरक पर्छ? कुरो के हो भने जस्तो दुईवटा कुरा, दल, नयाँ दल दर्ता सम्बन्धमा र संवैधानिक परिषदको व्यवस्था सम्बन्धमा जुन दुईवटा विषयमा छन्, हिजो एउटा कन्डिसनमा हामी अगाडि बढ्यौँ। त्यो कन्डिसन के थियो भन्नु होला भने 2000 यो 62-63को आन्दोलनपछि सहमति, एक्ज्याक्ट जे पनि सहमति, जे पनि सहमति, सहमति सहमतिको स्थिति थियो।
जे पनि सहमतिमै गर्ने,
गर्दा गर्दै गर्दा गर्दै कस्तो खालको स्थिति भयो भन्दा त्यो सहमतिको कुरोले पछि कालान्तरमा के हो त भन्दा हामीले 72 साल असोजमा जारी गरेको संविधानले एउटा नयाँ ठाउँमा पुर्याउने कुराको त्यहाँ बरु प्रतिस्पर्धात्मक राजनीतिबाट जाने भन्ने खालको कुराहरू आयो। यो संविधान अनुसार नन म्याचिङ हिजोका कतिपय कानुनहरू थिए, ती कानुनहरू त म्याचिङ गर्नुपर्ने जरुरी थियो।
तर आजै यही बेला ल्याउनु पर्थ्यो त भन्ने प्रश्न आयो नि,
अब त्यही त ठिकै छ, त्यो यो छलफलको विषय हुनसक्छ, यही बेला पर्थ्यो पर्दैन या कुन बेला पर्थ्यो त होइन, त्यही त
तर फिर्ता पनि भइसकेको छ। तर एउटा दोहोरो मापदण्ड जस्तो चाहिँ आफ्नो पार्टीमा चाहिँ एउटा जुन बहुचर्चित एउटा चाहिँ दस्तावेज छ प्रचण्ड र केपी ओली बिचको भनेर भनिएको, जहाँ अरू एक एकजनाले पनि सही गर्नुभएको छ, चारजना सही भएको, त्यहाँ चाहिँ दुई अध्यक्षको सहमतिले नेकपा चाहिँ सहमतिले चल्नुपर्ने भनेर लेखिएको छ। अनि अरूतिर चाहिँ सहमति हुनु नहुने, दल विभाजन हुनुपर्ने, यो ढङ्गको कुरा गर्दा अलिकति नेकपा चाहिँ दोहोरो मापदण्डतर्फ अलि हिजोकै जस्तो फोहोरी खेलतर्फ लाग्यो भन्ने आरोपलाई के भन्नुहुन्छ?
होइन। दिल एउटा त यसलाई दल विभाजनको कुरा मात्रै त्यसरी मात्रै नबुझौँ। हाम्रो दुवै अध्यक्षको बिचमा अब कुन डिरेक्सनमा जाने हो हामी भन्ने बारेमा काफी छलफल भएको। हाम्रो प्रधानमन्त्री पार्टी अध्यक्ष केपी शर्मा ओलीले औपचारिक बैठकमै त्यसको बारेमा विधिवत जानकारी पनि गराउनुभयो। कुन कुन नेतासित कुन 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 बेला कसरी कसरी छलफल हो भन्ने कुरा उहाँले सविस्तार जानकारी पनि गराउनु भएको छ। म त्यसलाई त्यो यहाँ भन्न पनि चाहन्न। त यसरी छलफल भयो। अब त्यो छलफल नभएको भन्ने कुरा पनि छलफल भएको, तर उपयुक्त समय भयो कि भएन यसमा छलफल हुन सक्ला। जहाँसम्म सहमतिको कुरा छ, यो पूर्व मतलब नेकपा एमाले र माओवादी केन्द्रको बिचको एकता भइसकेपछि हामीले एउटा यो एकता विशिष्ट अवस्थामा भयो। अरू साथीहरू नेताहरूको पनि सहयोग रह्यो होला, तर दुवै पार्टीका अध्यक्षहरूको एउटा आँट हिम्मत योजनामा यो साकार भयो, यो सफल भयो। अरू नेताहरू पनि त्यसमा सहयोगी भूमिका रह्यो, विभिन्न नेताहरूको महत्त्वपूर्ण भूमिका पनि रह्यो। तर दुईटा नेताले साँच्चै भन्ने हो भने दुईटा नेताले आँट नगर्नु भएको भए यो एकता सम्पन्न हुँदैन थियो।
यो तर त्यो त्यहाँ जे जे भनियो त्यो कुरा पुरा चाहिँ चेरी पिकिङ जस्तो।
म भन्दैछु, तपाईँले होइन, तपाईँले अघि भन्नुभयो, मैले अलिकति बाँधेँ होला। त त्यसरी सहमति भयो। यसबिचमा हामीले सहमति गरेको 2 वर्षको अनुभवबाट के सिकेका छौँ, के देख्यौँ भन्दा, मैले के देखेको छु भन्दा, जहिले जहिले सहमतिका साथ बैठकमा विषयहरू आउँछन्, सहमतिका साथ निर्णयहरू हुन्छन्, त्यो अगाडि बढेको छ। तर कहिलेकाहीँ जेसुकै कारणले होस् सहमति अलि पन्यालो पन्यालो भयो या ठिक ढङ्गले भएन या सहमति भएन भने त्यस्तो बेलामा अलि गडबड सुरु भएको छ।
त्यसमा के हो त अहिले नेकपाभित्रको गडबड के हो त, यत्रो गडबड?
होइन, म त्यो नेकपा भित्रको गडबडमा जाउँला, मैले अघिल्लो तपाईँको विषयको भन्दैछु। त्यस कारणले अब हामीले के त भन्दा पार्टी एकताको बेलामा जे कुरा गरेका छौँ, महाधिवेशनसम्म कमसेकम सहमतिका साथ जाने, सहमतिका साथ कार्यसूची सहमतिका साथ, छलफल र निर्णयहरू सहमतिका साथ गर्ने। भोलि महाधिवेशनबाट हामीले जुन ढङ्गले आफ्नो कोर्स तय गरौँला, तर यस बिचमा जाने भन्ने जो गठन हुँदा ताकाको जे हाम्रो प्रतिबद्धता थियो त्यो प्रतिबद्धतालाई एकदम इमान्दारी लाग्यो।
त्यसका कतिपय बुँदाहरू त तलमाथि परे नै परे।
अनि जहाँसम्म दुईटा अध्यक्षको सहमति भनेर जुन तपाईँले विगतमा को लिखतको कुरा गर्नुभयो, त्यो लिखतको मूल आशय के भने सहमतिका साथै जानुपर्छ भन्ने आशा नै हो, त्योभन्दा फरक ढङ्गले बुझ्नु हुँदैन।
त्यसो भए अहिले यो सहमतिमा किन सङ्कट आयो, किन अविश्वासको वातावरण सिर्जना भयो, के हो नेकपाभित्रको खास सङ्कट?
अब एउटा प्रसङ्ग म तपाईँलाई बताउँछु, तपाईँ चाहिँ अध्ययन गर्न रुचाउने साथी। 2076 साल माघ 14 गतेदेखि 19 गतेसम्म यो एकीकृत भइसकेको कम्युनिस्ट पार्टी, नेपाल कम्युनिस्ट पार्टीको दोस्रो केन्द्रीय कमिटीको बैठक बडो भव्यताका साथ सम्पन्न भयो। 4 दिनसम्म चल्यो। 450 जति केन्द्रीय कमिटीका सदस्यहरूले मनज्ञ छलफल गर्नुभयो।
समूहगत छलफल
मनज्ञ यति छलफल गर्नुभयो कि उहाँहरूले सबै पक्षमा छलफल गर्नुभयो। यो समूह त्यो समूह पनि भएन, यो पक्ष त्यो पक्ष पनि भएन, लागेका कुराहरू भनेर पुरै मजाले बोल्नुभयो, भन्नुभयो र उहाँहरूले दिएका सबै ती तर्क, त्यो विवरण, उहाँहरूको सुझावको आधारमा त्यो राजनीतिक प्रतिवेदन पास भयो। यो 3 महिना पनि बितेको छैन र त्यो प्रतिवेदनमा यो केपी ओलीले नेतृत्व गरेको यो सरकारले गरेका राम्रा कामहरू के के हुन् भनेर त्यो केन्द्रीय कमिटीको बैठक, यो बैठक जो 3 महिना मात्रै भर्खर हुँदैछ, त्यो सरकारले गरेका राम्रा कामहरू व्यवस्थित ढङ्गले त्यहाँ उल्लेख गरेको छ। त्यो कुनै केपी ओलीले मात्रै लेखेको कुरो होइन, त्यो सिङ्गो कमिटी, त्यो सेन्ट्रल कमिटीको बैठकले सर्वसम्मतिले पारित गरेको छ।
त्यो सिङ्गो कमिटीको कुरा थियो।
र अब आउने दिनमा सरकारले के के गर्नुपर्छ, नीति बनाउँदा के ध्यान दिनुपर्छ, कानुन बनाउँदा के के ध्यान दिनुपर्छ, कार्यक्रमहरू कस्तो आउनुपर्छ भनेर सुझाव दिएको छ। यो केवल 3 महिना पहिले मात्रै हो। त त्यसबेला
तर यही 3 महिनाकै बिचमा स्थायी कमिटीका 20 जनाले लिखित रूपमा र बाहिर विभिन्न सञ्चार माध्यममा त आएको छ कि यो सरकारको विषयमा अत्यन्त कठोर टिप्पणी गर्ने अवस्था कसरी आइलाग्यो त? यो चाहिँ के हो त?
त्यही हो, यो बुझ्नुपर्छ, खोजीको विषय छ। हामी पार्टीभित्रकाले पनि राम्ररी बुझिराखेका छैनौँ, बुझौँला। तपाईँहरू यसको बारेमा अलिकति खोजी गर्ने साथीहरूले पनि यसमा खोजी गर्नुपर्छ। त म होइन म
तर यहाँ त आफै वार्तामा जानुभयो नि त, जस्तै माधव यो सङ्कट आयो, माधव नेपाल र केपी ओली मिलाउनुपर्छ भन्ने ती 3 सदस्यको जुन वार्ता टोली बन्यो त्यसको त एउटा प्रमुखै बनेर यहाँकै नेतृत्वमा वार्ता भयो भन्ने कुरा आयो।
त्यसमा म भन्दैछु। त सबभन्दा पहिले मैले नबुझेको कुरा, मैले त बैठकमा पनि यही कुरा राखेँ, नेताहरू सामुन्ने मेरो सचिवालयको बैठकमै मैले राखेँ कि भाइ यो त दस्तावेजमा यो लेखा छ, यो पास गरेको कुनै अमुक नेता यो त्योले मात्रै गरे होइन, देशभरिका केन्द्रीय कमिटीका सदस्यहरू नेताहरूले छलफल गरेर पारित गरेर यसलाई एकदम चाहिँ अगाडि ल्याएको दस्तावेज हो यो, र गर्नको लागि यी चिजहरू यो डिरेक्सनमा जानुपर्छ भनेको छ। त यो भनेको भन्दा पृथक ढङ्गले सरकार कहाँ गयो, के गयो? कतिपय घटनाहरू, निर्णयहरू, कामहरू, केही केही कुराहरू छलफलका विषय या कमेन्टका विषय होलान्, तर जुन ढङ्गले एउटा उत्पाती आँधी जस्तो यो ढङ्गले कुराहरू भए वास्तवमा मैले त राम्ररी बुझेको छैन।
के भयो त तपाईँहरू बिचमा त छलफल भयो नि, जस्तै प्रचण्डले यो पार्टी एकता नै कतिपय मान्छेहरूले लेखे कि अहिलेको सरकारसँग निकट रहेका मान्छेहरूले नै प्रचण्डले चाहिँ अलिकति एमाले, पूर्व एमालेको सुव्यवस्थित सङ्गठन चाहिँ ध्वस्त पार्न खेल खेलिरहेका छन्, यो विरुद्ध ओली र नेपाल मिलाउनुपर्छ भन्ने ढङ्गले चाहिँ यहाँहरू लाग्नुभयो भन्ने टिप्पणी आयो नि, के हो यो?
होइन, टिप्पणी कतिपय बजारू ठाउँहरूबाट, बिन्दुहरूबाट, बजारू व्यक्तिहरू या संस्थाहरूबाट यस्ता खालका भने भयो होलान्।
त्यसरी लाग्नु भएको हो?
तर म के भन्न चाहन्छु भने हामी त्यो व्यक्ति हौँ जो पुष्पकमल दाहाल प्रचण्डसित पटक पटक हामीले कुराकानी गऱ्यौँ, हामीले माधव नेपालजीसित पटक पटक कुरा गऱ्यौँ, स्वयं प्रधानमन्त्रीजीसित पनि पटक पटक यस विषयमा कुरा भएको छ। यो नेता त्यो नेता भन्ने कुरै होइन। यति बेलाको जुन गम्भीर परिस्थिति छ, ऐतिहासिक जिम्मेवारी हाम्रो काँधमा छ, हाम्रा कतिपय कमी कमजोरी छन् भने पनि यो कमी कमजोरीलाई हामी आफैले सच्याउने हो, आफैले मिलाउने हो। यसमा हामीले आफ्ना कमी कमजोरीहरूका कारण जग हसाई गर्नु हुँदैन। कमी कमजोरी हुन सक्छन्,
तर त्यत्रो लाखौँ कार्यकर्ता त ध्रुवीकृत भए नि त।
त्यही त ध्रुवी यो
यसको गम्भीरता चाहिँ जस्तै यो चाहिँ
त्यस कारणले जुन तपाईँले अघि सोध्नुभयो, तपाईँले जाँदा हामीले जुन कुनै वार्ता टोली बनाएर भन्दा पनि
तेस्रो अध्यक्ष दिन्छु भन्ने सम्मको
म सहित होइन, म सहितको 4 जना साथीहरू हुनुहुन्थ्यौँ, उताबाट पनि 4 जना हुनुहुन्थ्यो। हामी बसेर छलफल गऱ्यौँ, एकअर्काका कुरा सुन्यौँ र हामीले एउटा ब्रोडर अन्डरस्ट्यान्डिङ के गऱ्यौँ भन्दा सहमति समझदारीबाट जानुपर्छ, कतिपय चित्त नबुझेको कुरा छन् भने ठाउँमा राख्नुपर्छ, विधि अन्तर्गत संस्था चल्नुपर्छ। यदि नीति कमजोर भयो भने, विधि कमजोर भयो भने वास्तवमा संस्था चल्दैन। यस हिसाबले कहाँ कहाँ एकअर्काका कुराहरू सुनेर कहाँ दुखेको छ, कहाँ अप्ठ्यारो परेको छ, कहाँ कमजोरी भएको छ भनेर बुझ्नको लागि त्यसले ठुलो सहयोग पुग्यो।
भनेपछि यसलाई चाहिँ नीतिगत हिसाबले नै नियमित बैठकको जुन प्रावधान छ त्यसलाई निरन्तर चलाइराखेको भए त यस्तो आउने थिएन होला नि, होइन?
अब यसमा हाम्रो व्यवहारिक कठिनाइ के छ भन्दा हिजो कुनै बेला अलि छरिता साना कमिटी हुँदा यस्ता कुरा पनि सम्भव हुन्छन्। तपाईँ इमेजिन गर्नुहोस्, 450को केन्द्रीय कमिटी, के नियमित बैठक, अब सचिवालय के अरे स्थायी कमिटी लगभग 50 जनाको,
भनेपछि त सबै नेतृत्व गर्ने मान्छेहरूमा सबै शक्ति थुप्रिँदै जाँदा जनवाद त कमजोर हुँदै जान्छ नि त।
त्यस कारणले यति होइन, यति बेला होइन, यति बेला के हुन्छ भने त्यो जनवाद अभ्यास गरिरहँदा कमिटीको स्वरूपले पनि त्यसलाई निर्धारण गर्छ, प्रभाव पार्छ।
भनेको कमिटी सानो भए भने जनवाद हुन्छ, नभए हुँदैन।
र छरितो हुँदा सजिलो नत्र होइन। अब भिडमा
भनेको जनवादी केन्द्रीयता भन्ने कुरा चाहिँ ऐतिहासिकै रहेछ, मिलो भने लागू गर्ने, नभए नगर्ने।
अलि अलि होइन ऐतिहासिक होइन, तपाईँ नो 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 no त्यस्तो होइन, त्यसो पनि होइन। व्यवहारिक पाटोलाई म भन्दैछु, तपाईँ जनवादी केन्द्रीयताको कुरा केन्द्रीय कमिटीको बैठक तपाईँ 4-4 5-5 महिनामा गर्ने, केन्द्रीय कमिटी कति भन्दा 450को, अनि जनवादी केन्द्रीयता हरेक कुरामा त्यस्तो त सम्भव हुँदैन। त्यस कारणले एउटा व्यावहारिक पाटो के हो भने भोलि महाधिवेशनपछि यदि कम्युनिस्ट पार्टी चलाउने हो भने यो सङ्ख्याको केन्द्रीय कमिटी बन्नु हुँदैन।
तर कसरी जनवाद अभ्यास गर्ने भन्ने त हुन्छ होला नि।
म यस्तो खाले सङ्ख्याको केन्द्रीय कमिटी बनाउने कुराको विपक्षमा हुन्छु, किनभने पार्टी बन्दैन।
त्यसमा अहिलेको सङ्कट जुन नेकपाको छ यो कुनै नीतिगत होइन, होइन त, यो व्यक्तिगत स्वार्थसँग जोडिएका सङ्कटहरू देखिए नि।
कति मैले
जसरी वामदेव गौतमलाई प्रधानमन्त्री बनाउने, उपयुक्त समयमा चाहिँ प्रतिनिधि सभामा ल्याउने भन्ने निर्णय गर्दा
यसमा कस्तो भने हाम्रा आधारभूत नीतिमा मैले भिन्नता देखाएको छैन। पार्टी एकताको बेलामा जे संयुक्त हस्ताक्षर गरेर दस्तावेज जारी भयो, त्यो दस्तावेजले त्यसका मूल तत्त्वहरू बोकेको छ। हामी शान्तिपूर्ण प्रतिस्पर्धाको राजनीतिमा संविधानको सर्वोच्चतालाई स्वीकार गरेर, कानुनको शासनलाई मानेर, नियन्त्रण र सन्तुलनको पक्षको विषयलाई मानेर, यो लोकतान्त्रिक अभ्यासका महत्त्वपूर्ण कम्पोनेन्टलाई मानेर हामी आएका हौँ। हाम्रो सहमति, हाम्रो यो पार्टी एकता भनेको यही आधारमा भएको हो। अब जहाँसम्म अगाडि बढ्ने कुरा छ, अब हामीले आउने दिनमा पार्टी सङ्गठनलाई कसरी छरितो बनाउने भन्ने एउटा चुनौती छ। थप व्यवस्थित कसरी बनाउने?
तर जे विवादहरू जस्तै मैले अघि पनि भनेको थिएँ, नेकपाको सङ्कट के हो त भन्ने विषयमा चाहिँ यहाँले जानु नै भएन।
सङ्कट यति बेला भनेको जस्तो एउटा दृष्टान्त दिन्छु। तपाईँ मुगलिनबाट नारायणघाट जाँदा दाहिनेतिर नारायणी देख्नुहुन्छ, पर पुगेपछि त्यो के अरे नारायणी रे त्यो काली गण्डकी र सेती गण्डकी मिसिन्छन् अलि तलतिर गएपछि। अलि परसम्म नदी त एउटै भइसक्यो, नारायणी भइसक्यो, तर सेतो सेतो पानी कालो कालो पानी देखिन्छ, परसम्म देखिन्छ। तपाईँलाई भ्रम पर्न सक्छ। त्यो भ्रम के हो भन्दा यो त मिसिएकै रहन्छ, यो त काली गण्डकी र सेती गण्डकी छुट्टै हुन्छन् कि जस्तो लाग्न सक्छ, तर नारायणी त भइसकेको हो नि। मैले के भन्न खोजेको भने दुईवटा पृष्ठभूमिका भएका दुईवटा हाइड्रो
तर एउटै पृष्ठभूमिभित्र पनि देखियो नि त, जस्तै माधव नेपाल र केपी ओली त एउटै पृष्ठभूमिबाट आउनु भएको थियो।
होइन, त्यो यो अलग खालको विषय हो। मैले भने म एउटा उदाहरण दिँदै थिएँ। अर्को भनेको के हो भने कतिपय कुराहरू चेन्जिङ कन्टेक्स्टमा उन्नत स्तरले व्यवस्थापन पनि गर्नुपर्छ। पार्टी सङ्गठन सञ्चालन गर्ने विचारको कुरा, विधिको कुरा त हो नै, तर योग्यतापूर्वक व्यवस्थापन गर्नुपर्ने विषय पनि हो।
तर व्यवस्थापन यति देखियो कि भनिन्छ कि दुईटा कुर्सी अगाडि रातो टेबल पोस्ट राख्ने बित्तिकै कुरोकानी मिल्ने खाले, यो त कस्तो खाले सङ्कट हो, कस्तो खाले व्यवस्थापन हो?
यदि होइन, हामी तपाईँले त प्रश्न यो पनि गर्न सक्नुहुन्छ, एउटा पार्टी दुईवटा अध्यक्ष, यो पनि तपाईँलाई एउटा यस हिसाबले प्रश्न गर्न सक्नुहुन्थ्यो। हामीले हाम्रो आवश्यकताद्वारा निर्देशित भयौँ, गऱ्यौँ। दुईवटा अध्यक्ष भएपछि दुवै अध्यक्ष, अब प्रथम अध्यक्ष केपी ओली, दोस्रो अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। प्रथम अध्यक्ष केपी ओलीले मूलत सरकारको काममा केन्द्रित हुनुहुन्छ र द्वितीय अध्यक्ष प्रचण्डले अब सरकारमा प्रत्यक्ष भूमिका त हुँदैन, त्यस कारणले पार्टी काममा केन्द्रित हुने होइन भनेपछि होइन, बाँडफाँड होइन, यो त अलरेडी परिभाषितै छ।
अब चाहिँ के जिम्मेवारी बाँडफाँड भएको हो? अब एक्लै प्रचण्डले बैठक बोलाउन सक्ने अवस्था आएको हो
तपाईँलाई होइन, त्यही त त्यो जे गरे अघिदेखि भन्दैछु म कि दुईवटा अध्यक्षको बिचको समझदारीले हुनसक्छ। विगतमा पनि केही बैठकहरू पुष्पकमल दाहाल प्रचण्डले आफैले बोलाउनु भएको छ, त्यो सल्लाहले उहाँ केपी ओली अनुपस्थितिमा पनि बैठक त बोलाउनु भएको छ, छलफल भएका छन्।
भनेपछि अब यो सिङ्गो पार्टी पङ्क्ति यहाँहरू जस्तो सचिवालयका नेताहरू, स्थायी कमिटीको नेताहरू, केन्द्रीय कमिटी र सिङ्गो लाखौँ कार्यकर्ताको पङ्क्तिले चाहिँ दुईजना अध्यक्षले के गर्नुहुन्छ भनेर हेर्नुपर्ने स्थितिमै छ होइन त?
यस्तो विषयलाई त्यसरी मात्रै पनि हेर्नु, दुईवटा अध्यक्ष के हो, उनीहरूको स्वत्व केही पनि छैन भन्ने पनि होइन। आजको विशेष स्थितिमा नेतृत्वभित्र पनि नेतृत्व गर्ने दुईजना अध्यक्ष हुनुहुन्छ। त्यो अध्यक्षहरूको अधिकार विधानमा परिभाषित छ, अन्तरिम विधानमा होइन। अन्तरिम विधानमा गरिएको परिभाषा अनुरूप नै अध्यक्षहरूले आफ्नो भूमिका पुरा गर्नुहुन्छ र हरेक कमिटीका आफ्ना आफ्ना परिभाषित कामहरू छन्, जिम्मेवारी छन्, उहाँहरूका अधिकार कर्तव्यका कुराहरू छन्।
तर यी चाहिँ सबै षड्यन्त्र र दाउपेचमै अड्कियो भनेर भनिन्छ नि।
पोलिटिक्सलाई त्यसरी मात्रै बुझ्नु हुँदैन। पोलिटिक्सलाई त्यसरी खास गरी के भन्नु,
जस्तै 4 दिन अगाडि राजीनामा दिनुपर्छ, यो के गरेको भन्नेहरू हामी मिल्यौँ भन्ने अवस्था, त्यसको कुनै उत्तरदायित्व जवाफदेहिता भन्ने त देखिएन नि होइन र?
तपाईँलाई तपाईँ होइन, अब राजीनामा दिएको कुरा तपाईँहरूको सञ्चार माध्यम दिनुपर्छ भनेर माग गरिएको सञ्चार माध्यम मार्फत कतिपय नेताहरूले साथीहरूले बोल्नुभएको कुरा त सुन्यौँ। औपचारिक ढङ्गले त्यो चिज हामीले कमिटीको बैठकमा त्यो देख्न पाएनौँ, तर यस हिसाबका कुराहरू बाहिर आएका थिए, त्यो सबैले बुझेका छन्। त म चाहिँ के भन्न चाहन्छु भने पार्टी आजको अवस्थामा राजनीतिक पार्टीहरू मिलाउने केवल मत मिलाउने मात्रै होइन, मन मिलाउने कुरा पनि हो।
भने पछाडि सिद्धान्त, विचार र विधिको एकनिष्ठता भन्दा मात्र मन मिलाउने ठाउँमा ज्यादा केन्द्रित भयो।
भन्दा होइन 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 भन्दा होइन, तपाईँले कोल्टे पार्नुभयो। मत मिलाउने त छँदैछ, तर मत मिलाएर मात्रै पनि हुँदैन, मन मिलाउनु पनि पर्छ।
अब जाँदा जाँदै 25 गते सचिव यो स्थायी कमिटीको बैठक भनेर भनिएको छ, के छलफल हुन्छ त्यसमा?
24 गते सचिवालयको बैठक बस्छ। त्यो सचिवालयको बैठकले 25 गते बैठकका कार्यसूचीहरू तय गर्छ, प्रस्तावहरू तयार गर्छ। सचिवालयको तर्फबाट एकीकृत प्रस्ताव, कार्यसूची र एकीकृत प्रस्ताव स्थायी कमिटीको बैठकमा प्रस्तुत हुन्छ। प्रस्तुत
ती 20 जना जसले हस्ताक्षर गरेर बैठक माग गरे उनीहरूसँग छलफल हुन्छ, यो के के एजेन्डा राखौँ भनेर?
होइन, उहाँ उनीहरूसित सर मैले कमिटी बैठकको कुरा गर्दैछु। के हुने हो भने सचिवालयको बैठकले नै हाम्रो कार्यसूची निश्चित गर्छ, कार्यसूची प्रस्ताव गर्छ। त्यो कार्यसूचीमा आधारित व्यवस्थित दस्तावेजसहित स्थायी कमिटीको बैठकमा आफूलाई प्रस्तुत गर्छ। त्यो प्रस्तुत गरेको दस्तावेजमा आधारित भएर छलफल चल्छ। छलफल चल्दाखेरि जुन जुन नेतालाई जे लागेको होला, आफूलाई लागेका कुराहरू जस्टिफिकेसन बेस्ड भएर उहाँहरूका कुराहरू आउलान्। हामी त्यही आशा गरौँ।
तपाईँ एउटा लामो समय एउटा व्यवस्थित पार्टीको महासचिव पनि भएको मान्छे, समाजवादी ध्येयका निम्ति सङ्घर्ष गरेको मान्छे, अहिलेको पार्टी, अहिलेको सरकार जे गतिविधिमा रुमल्लिएको छ, जे गरिरहेको छ, यसले आफ्नो समाजवादी उद्देश्य पुरा गर्न हिँडिरहेको छ भन्नेमा भित्रैदेखि कन्भिन्स हुनुहुन्छ?
म त के ठान्छु भने म भित्रैदेखि कन्भिन्स भएर तपाईँलाई के भन्छु भने भित्रैदेखि कन्भिन्स भएर आज हामी जतिसुकै हामीले राजनीतिक क्रान्ति सम्पन्न गरेर समाजवादको आधार निर्माण गर्ने भने पनि यति बेला हामी धेरै कुराको पूर्वाधार निर्माण गर्ने चरणमा छौँ। धेरै कुराको त्यो नीतिका विषयहरूमा पूर्वाधार, कतिपय नीतिका पूर्वाधार जरुरी छ, संरचनाका पूर्वाधारहरू जरुरी छ, कार्यक्रमिक कुराहरूको पूर्वाधार बनाउनु पर्ने जरुरत छ। हामीले नाराको रूपमा त्यही त हो, त्यसमा सबभन्दा पहिले हुनको लागि त एकनिष्ठ भएर रियलाइज त गर्नु पर्यो।
जे जरुरी छ त्यो काम हुँदैछ
त्यो रियलाइजेसनमा हामी एक ठाउँमा त उभिनु पर्यो हो, त्यो हो।
भनेको रियलाइजेसनकै काम बाँकी छ।
त्यस कारणले मैले के भन्नु खोजेको भने आजको चरण यस्तो हो कि हामीहरू यो एउटा चाहिँ जुन गन्तव्यमा पुग्ने भनेका छौँ त्यो गन्तव्यमा पुग्नको लागि गर्नुपर्ने पूर्वाधारका धेरै कामहरू हाम्रो अगाडि छन्, चाङ लागेका छन्। ती कामहरूलाई प्राथमिकताको आधारमा गर्दै जानुपर्छ।
हस्, समयका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आज हामीले कुराकानी गऱ्यौँ नेपाल सरकारका उप प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टीका सचिवालय सदस्य ईश्वर पोखरेलसँग। अर्को हप्ता the view विचार मन्थन लिएर हामी यसै समय उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। आजलाई the view विचार मन्थन यति। नमस्कार।